नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। कैलाली क्षेत्र नम्बर 1 का उम्मेद्वार रेशम चौधरीले दिए निर्वाचन आयोगमा स्पष्टीकरण। चौधरीको बयानपछि आजै निर्णय आउने निर्वाचन आयोगको भनाई। भारतमा निपा भाइरस देखिएपछि सरकारले सीमा नाकामा उच्च सतर्कता अपनाउँदै हवाई तथा स्थल मार्गबाट आउने नागरिकको स्वास्थ्य परीक्षण गरिँदै। भारतबाट धान र चामल आयातमा 6% वृद्धि। 6 महिनाको अवधिमा करिब 6.5 अर्बको धान चामल आयात भएको भन्सार विभागको तथ्याङ्क। र आइसिसी महिला टी20 ग्लोबल छनौटमा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित। आगामी खेलमा थप मेहनत गर्ने कप्तान रुबिना छेत्रीको प्रतिबद्धता।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। कैलाली क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दिनुभएका नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीले निर्वाचन अधिकृत कार्यालय पुगेर स्पष्टीकरण दिनुभएको छ। माघ 6 गते उम्मेदवारी दर्ता गरेका रेशम विरुद्ध माघ 7 गते उजुरी परेको थियो। चौधरीले बिहिबार निर्वाचन अधिकृत कार्यालय पुगेर स्पष्टीकरण दिनुभएको हो। रेशमको उम्मेदवारी निरन्तर रहने वा खारेज हुने भन्ने बारे आजै निर्णय आउने निर्वाचन अधिकृत कार्यालयले स्रोतले जनाएको छ। टिकापुर घटना सम्बन्धी मुद्दामा रेशमले सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाउनु भएको थियो। तर प्रतिनिधि सभा निर्वाचन ऐन अनुसार जन्मकैद भएका व्यक्ति निर्वाचनमा उम्मेद्वार हुन नपाउने व्यवस्था रहेको छ। 2079को चुनावमा पनि रेशम बर्दिया क्षेत्र नम्बर 2बाट उम्मेद्वार हुनुभएको थियो। त्यसबेला उहाँको उम्मेदवारी खारेज भएको थियो। छिमेकी मुलुक भारतमा निपा भाइरसको संक्रमण देखिएपछि नेपालमा पनि संक्रमण फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च सतर्कता अपनाएको छ। भारतको पश्चिम बङ्गालमा केही साता अघि निपा भाइरसको संक्रमण पुष्टि भएपछि नेपालका सम्पूर्ण हवाई तथा स्थल नाकाबाट भित्रिने यात्रुको निगरानी सुरु गरिएको मन्त्रालयले जनाएको छ। सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हवाई तथा थल नाकामा स्थापना गरिएका हेल्थ डेस्क मार्फत संक्रमणका लक्षण देखिएका यात्रुमाथि निगरानी राख्ने कार्य निपा भाइरस चमेरो, सुँगुर वा संक्रमित व्यक्तिबाट सर्ने भएकाले ती माध्यमलाई विशेष ध्यानमा राखेर रोकथामका उपाय अपनाइएको उहाँको भनाइ छ।
भारतको पश्चिम बङ्गालमा देखिसकेपछि हामीले हाम्रा आम नागरिकलाई पनि र हाम्रा चाहिँ जुन नाकाहरू छन्, नाकाहरू चाहे त्यो हवाई नाका भनौँ चाहे थल नाका, तीहरू मार्फत चाहिँ नेपालभित्र नै व्यक्तिहरूलाई पनि निगरानी गर्न सुरु गरेका छौँ। त्यसै क्रममा हामी कहाँ रहेका हेल्थ डेस्कहरू जुन चाहिँ हवाई नाकामा र थल नाकामा छन्, उहाँहरूले चाहिँ त्यस्तो शङ्कास्पद लक्षण भएका बिरामीहरूलाई चाहिँ निगरानीमा राख्नु भएको छ र त्यही अनुसार चाहिँ त्यस्ता व्यक्तिहरू नेपालभित्र चाहिँ आए भने उनीहरूलाई ट्रिटमेन्ट गर्नलाई पनि हामीले चाहिँ अस्पतालहरू तोकेका छौँ। उनीहरूको परीक्षण गर्नलाई पनि हाम्रा चाहिँ प्रयोगशालाहरूलाई चाहिँ तयारी अवस्थामा राखेका छौँ र आम नेपाली नागरिकलाई पनि निपा भाइरस एउटा भाइरसबाट सर्ने चाहिँ रोग हो, तर यसको सार्ने माध्यम भनेको चमेरो र सुँगुर हो कि चाहिँ सङ्क्रमित व्यक्ति हो।
निपा संक्रमण फैलिएको क्षेत्रबाट आउने व्यक्तिलाई केही समय क्वारेन्टाइनमा बस्न र उनीहरूसँग प्रत्यक्ष सम्पर्कमा नजान मन्त्रालयले सबैमा अपिल समेत गरेको छ। निपा भाइरस एक घातक जोनोटिक भाइरस हो, जसको मृत्युदर 40 देखि 75% सम्म हुन सक्छ। यो भाइरस मुख्य रूपमा फलफुल खाने चमेरोबाट मानिसमा सर्ने गर्दछ। अहिले यो भाइरस फेरि चर्चामा आएको छ, किनकि भारतको पश्चिम बङ्गाल राज्यमा जनवरी 2026 को सुरुवातमा यसका केसहरू पुष्टि भएका छन्।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिनामा भारतबाट करिब 20.5 अर्ब रुपैयाँ बराबरको धान चामल आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको 6 महिनामा नेपालले 20 अर्ब 38 करोड 65 लाख रुपैयाँ बराबरको धान चामल आयात गरेको हो। विभागका अनुसार गत आर्थिक वर्ष 2081-82 को सोही अवधिको तुलनामा यस वर्ष धान र चामल आयातमा 1 अर्ब 28 करोड रुपैयाँ भन्दा धेरै वृद्धि देखिएको हो। गत वर्ष साउनदेखि पुससम्म नेपालले 19 अर्ब 9 करोड 96 लाख बराबरको धान र चामल आयात गरेको थियो। सोही अवधिको तुलनामा धान चामल आयात मूल्य करिब 6.73% वृद्धि भएको छ। चालु आर्थिक वर्षको पुससम्म 4 अर्ब 27 करोड 12 लाखको बासमती चामल आयात भएको छ, जुन गत वर्ष सोही अवधिमा 3 अर्ब 76 करोड 73 लाख मात्र थियो। त्यसैगरी अन्य अर्ध पालिस वा पूर्ण पालिस गरिएका चामल आयात पनि उल्लेख्य बढेको छ। गत वर्ष 4 अर्ब 90 करोड 56 लाख रुपैयाँको यस्तो चामल भित्रिएकोमा यस वर्ष बढेर 6 अर्ब 2 करोड 6 लाख पुगेको छ। प्रशोधित चामल आयात बढे पनि धान आयातमा भने सामान्य गिरावट आएको छ। गत वर्ष 6 महिनामा 10 अर्ब 42 करोड 44 लाख बराबरको 27 करोड 55 लाख किलो धान आयात भएकोमा यस वर्ष 9 अर्ब 87 करोड 9 लाख र परिमाणमा 27 करोड 7 लाख किलोमा झरेको छ। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने जनाएको छ। माघ 9 गते उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने र त्यसपछि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु हुने आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले माघभित्र प्रत्यक्षतर्फको मतपत्र छपाई सम्पन्न गरेर फागुनको पहिलो हप्ताभित्र सबै स्थानमा मतपत्र पुर्याइसक्ने बताउनु भएको छ। त्यस्तै समानुपातिकतर्फ 1.5 करोड मतपत्र छपाई भइसकेको र बाँकी 50 लाख मतपत्र छपाई कार्य अन्तिम चरणमा पुगेको उहाँले बताउनु भएको छ। निर्वाचनका लागि 51 मध्ये 37वटा सामग्री सम्बन्धित जिल्लामा नै खरिद गर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। बाँकी रहेका 14वटा सामग्रीहरू माघ पहिलो तेस्रो हप्ताभित्र प्राप्त गर्ने र खण्ड खण्ड बनाएर ढुवानी गरिनेछ। गलत सूचना नियमन गर्न निरन्तर आयोगले काम गरिरहेको र नियमनकारी निकायसँग सहकार्य गरेर कारबाहीको दायरामा ल्याउने काम उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले धितो र जमानीको मान्छेलाई मत दिएर आफ्नो मत खेर नफाल्न आग्रह गर्नुभएको छ। झापामा आयोजित एक कार्यक्रममा ओलीले बैंकले नोट छाप्दा धितो जमानी बिना नछाप्ने भन्दै भोट हाल्दा धितो र जमानीको मान्छेलाई भोट हाल्न नहुने जिकिर गर्नुभएको छ। नचिनेको मान्छेलाई 2064 सालमा मत दिँदा विकासमा पछि परेको स्मरण गर्न आग्रह गर्दै उहाँले महोत्तरी स्थित राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको घर अघि सडक पुल निर्माण गरिदिएको र झापामा शाहले के गर्नु भएको छ भन्दै प्रश्न गर्नुभएको छ।
हाम्रो युवाहरूले बुझ्नुपर्दछ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्दछ। पोहोर 64 सालमा एकपल्ट चल्यो। 64 सालमा एमालेलाई धेरैपल्ट भोट दियौँ, अब एकपल्ट नयाँलाई भनेर नयाँलाई भोट दिइसकेपछि त्यति बेर भोट दिँदाखेरि त मजै आयो साथीहरूलाई, तर भोटभन्दा पछि चाहिँ त्यसको स्वाद यस्तो तितो, यस्तो पिरो, यस्तो अमिलो, न जिब्रो पखाल्दा जान्छ केही न केही गर्दा जान्छ। 64देखि 70सम्म न एक सिनका विकास हुन्छ न केही हुन्छ, न जनतासँग सम्पर्क छ, न सम्बन्ध छ, न एउटा कुनै परको सिनको पर सर्दैन, सिनको भाँचिँदैन, विकास केही हुँदैन। त्यो बिहोर्नु पर्यो यस क्षेत्रले, जसले गर्दाखेरि विकासका काम फेरि पछाडि भयो। नयाँ हेर्नु भन्दा अहिले पनि म अलिअलि सुन्छु नयाँ हेर्ने, नयाँ को हेर्ने भन्दा चिनेको जानेको छैन, नयाँ हेर्ने।
ओलीले हरेक निर्वाचन क्षेत्रमा पर्यटक उम्मेद्वारहरूलाई नभई स्थानीय उम्मेद्वारहरूलाई मत मतदान गरेर जिताउनु पर्ने बताउनु भएको छ।
हामीले हाम्रो साथीहरूलाई सम्झाउनुपर्छ। हाम्रा युवा साथीहरूलाई पनि भन्न चाहन्छु म, तपाईँहरू आफ्नो साथीहरूसँग जानुहोस्, कुरा गर्नुहोस्, सम्झाउनुहोस्। नयाँ नयाँ भनेको के? नयाँ नयाँ जे पनि नयाँ भनेर हुन्छ। काम गर्ने कुराको ग्यारेन्टी, काम गर्ने क्षमताको परीक्षण भएको त्यो केही चाहिएन, अनुभव चाहिएन। अनि नयाँ नयाँ भनेर त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, साथीहरूलाई सम्झाउनुहोस्, युवाहरूले युवा साथीहरूलाई सम्झाउनुहोस् र भ्रममा पर्न नदिनुहोस्। सामाजिक सञ्जालले फिजाएको भ्रमको तुवालोबाट मुक्त हुन साथीहरूलाई मद्दत गर्नुहोस्।
अध्यक्ष ओलीले बालेन्द्र शाह उम्मेद्वार मात्रै हुन गएको र त्यसले केही नबिग्रिने बताउनु भएको छ। नेपाली कांग्रेसको गत पुस 27 गतेदेखि 30 गतेसम्म भएको विशेष महाधिवेशनबाट सर्वसम्मत सभापतिमा चुनिएका गगन थापा नेतृत्वको कार्यसमिति शुक्रबार पार्टी कार्यालय सानेपामा जाने भएको छ। सभापति थापा पक्षीय नेता मनोज मणि आचार्यले शुक्रबार दिउँसो 1 बजे पद बहालीका लागि सभापति थापा, पदाधिकारी र केन्द्रीय सदस्यहरू पार्टी कार्यालय सानेपा जाने बताउनु भएको छ। विशेष महाधिवेशनबाट थापा सभापति विश्वप्रकाश शर्मा र पुष्पा भूषाल उपसभापति, गुरुराज घिमिरे र प्रदीप पौडेल महामन्त्री र डाक्टर डिला सङ्ग्रौला पन्त, फर्मुल्लाह मन्सुर, योगेन्द्र चौधरी, उदय शमशेर राणा, कर्णबहादुर बुढा, बहादुर सिंह लामा र मुक्ता यादव सहमहामन्त्री चुनिनु भएको थियो। 2078 सालमा भएको 14औं महाधिवेशनबाट महामन्त्रीमा निर्वाचित भएका थापा र शर्माको अगुवाईमा भएको विशेष महाधिवेशनलाई शेरबहादुर देउवा नेतृत्वको समूह र डाक्टर शेखर कोइराला नेतृत्वको समूहले अस्वीकार गरेको थियो। विशेष महाधिवेशनलाई अस्वीकार गर्दै दुवै समूह निर्वाचन आयोग र सर्वोच्च अदालतसम्म पुगेका थिए। निर्वाचन आयोगले थापा नेतृत्वको समितिलाई आधिकारिकता दिइसकेको छ। सर्वोच्च अदालतले पनि देउवा र डाक्टर कोइराला समूहले दायर गरेको रिटमा अन्तरिम आदेश नदिएपछि विशेष महाधिवेशनबाट चयन भएको कार्यसमिति पदबहालीका लागि केन्द्रीय कार्यालयमा जान लागेको हो। नेपाली कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले पदबाट राजीनामा दिनुभएको छ। आफूले राजीनामा दिइसकेको पौडेलले बताउनु भएको छ। विशेष महाधिवेशनबाट पार्टी नेतृत्वसहित नयाँ कार्यसमिति आएपछि पौडेलले राजीनामा दिनुभएको हो। पुस 30 गते गगन थापाको सभापतित्वमा कांग्रेसमा नयाँ कार्यसमिति आएको छ। उक्त कार्यसमितिले भोलि केन्द्रीय कार्यालय सानेपा पुगेर पदभार ग्रहण र केन्द्रीय समिति बैठक गर्ने कार्यक्रम छ। उक्त कार्यक्रमअघि मुख्य सचिव पौडेलले राजीनामा दिनुभएको हो। पौडेल राष्ट्रिय सभा संसदमा समेत हुनुहुन्छ। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भइसक्दा पनि पौडेलले मुख्य सचिवका हैसियतमा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी लेटर प्याडमा सूचना जारी गर्दै आउनु भएको थियो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएको हिंसात्मक घटना अध्ययन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगको थपिएको समयावधि पनि आज सकिएको छ। सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको आयोगको म्याद थप्ने बारे छलफल पुनः चलेको छ। भदौमा पनि 3 महिनाको कार्यादेशसहित गठन भएको आयोगको काम नसकेपछि 1 महिना म्याद थप भइसकेको थियो। आयोगले प्रतिवेदन लेखनको 80% काम सकिएकाले 2 साता म्याद थप्नुपर्ने माग राख्दै आएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रधानमन्त्री कार्कीलाई भेटेर 2 साता समय थप गर्नुपर्ने माग राख्नु भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई स्थान हद लगाए पनि पछि लिखित बयानपछि स्थान हद पनि फुकुवा गरिएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा दलित समुदायबाट अत्यन्त न्यून उम्मेद्वारहरू रहेका छन्। नेपाली कांग्रेसले बझाङबाट सहमहामन्त्री प्रकाश रसाइली स्नेहीलाई मात्रै उम्मेद्वार बनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेबाट डडेलधुरामा चक्र स्नेहीलाई र बर्दिया 2बाट विमला विकलाई उम्मेद्वार बनाइएको छ। नेपाली कम्युनिस्ट पार्टीले स्याङ्जा 2बाट पदम विश्वकर्मा र कञ्चनपुर 3बाट मानबहादुर सुनारलाई मात्रै टिकट दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बाँके 3बाट खगेन्द्र सुनारलाई उम्मेद्वार बनाएको छ। दलित समूह आन्दोलनका अगुवा तथा पूर्व राजदूत पदम सुन्दासले मुख्य ठूला राजनीतिक दलहरूले नै दलित समुदायलाई भोट बैंक बनाएको तर अवसरबाट सधैँ वञ्चित गर्दै आएको टिप्पणी गर्नुभएको छ। 13% दलित जनसङ्ख्या हुँदा उम्मेद्वारको सङ्ख्या 1% पनि नभएको उहाँको आरोप छ। नेपाल दलित महिला उत्थान सङ्घ एडवानका अध्यक्ष बिन्दु परियारले परिवर्तनका लागि पटक पटक लडेको पुरानो प्रजातान्त्रिक दल काङ्ग्रेस मजदुर, गरिब, किसान, दलित, महिला, जनजाति, मधेसी आदिको अधिकारका लागि सङ्घर्ष गरिरहेको दावी गर्ने नेपाली कम्युनिस्ट पार्टी र एमाले नै दलितप्रति अनुदार देखिएको टिप्पणी गर्नुभएको छ। 2079को प्रतिनिधि सभामा 15 जना 5.51% को प्रतिनिधित्व रहेको थियो। विक्रम सम्वत 2064को संविधान सभामा 50 जना दलित 8.32% को उपस्थिति रहेको थियो। 2070 सालको संविधान सभामा 40 जना 6.65% र 2074 सालमा प्रतिनिधि सभामा 20 जना 7.27% रहेको थियो। यो संख्या हेर्ने हो भने संसदमा दलितको प्रतिनिधित्व क्रमशः घट्दो क्रममा देखिन्छ। 59 जनाको राष्ट्रिय सभामा 8 जना मात्रै दलितको सहभागिता रहेको छ। संविधानको धारा 42को 1 अनुसार सामाजिक रूपले अगाडि परेकालाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुने व्यवस्था हुने भनिए पनि त्यसको व्यावहारिक कार्यान्वयन हुन सकेको छैन। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको आफ्नो दोस्रो खेलमा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित भएको छ। 141 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 138 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 13 रन आवश्यक हुँदा रुबिना छेत्री र सीमा राणा मगरले 10 रन मात्र जोड्न सकेकी थिइन्। नेपाललाई 24 बलमा 48 रन आवश्यक हुँदा सीता र रुबिना मिलेर खेललाई अन्तिम ओभरसम्म पुर्याएका थिए। रुबिनाले अभिजित 37 रन, सीता राणा मगरले अभिजित 27 रनको योगदान दिए पनि हारबाट जोगाउन सकेनन्। कुल 10 टोली सहभागी छनौटमा दुई समूहका शीर्ष 3 राष्ट्र सुपर सिक्समा पुग्ने प्रावधान छ। समूह बीमा रहेको नेपालले लगातार दोस्रो हार बेहोरेपछि सुपर सिक्सको सम्भावना कमजोर भएको हो। अब नेपालले समूहका बाँकी दुई खेल जित्नुपर्ने हुन्छ। पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 8 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा पनि हार बेहोरेपछि नेपालको सम्भावना कमजोर भएको हो। अब नेपालले समूहको दुई खेलमा आगामी जनवरी 24 तारिखमा जिम्बाब्वे र जनवरी 26 तारिखमा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। यी खेलमा जित निकाल्न सके मात्रै नेपाली महिला टोलीले विश्वकप खेल्ने यात्रा जीवन्त रहनेछ। नेपाली क्याप्टेन रुबिना छेत्रीले आगामी दुईवटै खेलमा उत्कृष्ट नतिजा हासिल गर्न टोली प्रयास गर्ने बताउनु भएको छ।
अब हान्ने नै थियो होइन, रन उयो थियो नि त, भन्नाले 13 रन 6 बलमा चाहिएको थियो होइन। सो अब त्यो बललाई चाहिँ एरियाजमा, हामी जुन एरियाजमा हान्न खोजिरहेको थियौँ त्यो एरियाजमा नै हान्न खोजिरहेको थियौँ। अब अनफोर्चुनेटली भने जस्तो सर्ट लागेन होइन, त ठिक छ, good game overall it was. त्यो सिचुएसनबाट त्यहाँसम्म पुग्नु पनि एक खालको भनौँ न अपकमिङ गेम्सको लागि चाहिँ एउटा राम्रै सेटअप हो भन्छु।
शुक्रबारबाट माघे झारी सुरु हुने मौसमविदहरूले आकलन गरेका छन्। माघ 9 गतेसम्म पश्चिमबाट पानी पर्ने वायु भित्रिने मौसमविद विनोद पोखरेलले बताउनुभयो। उहाँले माघ 13 गतेसम्म पश्चिमी वायुले पनि पानी पार्ने सम्भावना रहेको आकलन गरिएको बताउनुभयो। यसपटक हिउँदीयाममा एक झर पानी परेको छैन। सामान्यतया मङ्सिर 16 देखि फागुन 16 गतेसम्मको हिउँद अवधिमा 60.1 मिलिमिटर पानी पर्नुपर्नेमा अहिलेसम्म 0 मिलिमिटर वर्षा भएको छ। हिउँद सुरु भए तापनि नै पानी नै नपरेको जल तथा मौसम विज्ञान विभागको अध्यावधिक विवरणमा उल्लेख छ। मौसमविद विनोद पोखरेलका अनुसार आजको मौसम घमाइलो हुनेछ। पछिल्लो समय चिसो घट्न थालेको छ। यो क्रम शुक्रबारसम्म रहने उहाँले बताउनुभयो। शुक्रबारदेखि चिसो बढ्ने मौसमविदको आकलन रहेको छ। त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान विभागका सह प्राध्यापक समेत रहेका उहाँले यसपटक भित्रिने प्रणालीले पश्चिम नेपालमा राम्रै वर्षा गराउने सम्भावना देखिएको बताउनु भएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचारहरू पुनः एकपटक। कैलाली क्षेत्र नम्बर 1 का उम्मेद्वार रेशम चौधरीले दिए निर्वाचन आयोगमा स्पष्टीकरण। चौधरीको बयानपछि आजै निर्णय आउने निर्वाचन आयोगको भनाई। भारतमा निपा भाइरस देखिएपछि सरकारले सीमा नाकामा उच्च सतर्कता अपनाउँदै हवाई तथा स्थल मार्गकाबाट आउने नागरिकको स्वास्थ्य परीक्षण गरिँदै। भारतबाट धान र चामल आयातमा 6% वृद्धि। 6 महिनाको अवधिमा करिब 6.5 अर्बको धान चामल आयात भएको भन्सार विभागको तथ्याङ्क। र आइसिसी महिला टी20 ग्लोबल छनौटमा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित। आगामी खेलमा थप मेहनत गर्ने कप्तान रुबिना छेत्रीको प्रतिबद्धता। हवस् त न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिनसहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।